पूर्वतिर फर्किएको गाईको पुच्छर कता फर्किएको हुन्छ?
अनि के भन्छ यो मान्छे? अब पूर्वतिर फर्केको गाईको पुच्छर पश्चिममा हुन्छ नि।
कहाँबाट पश्चिम फर्किन्छ? मिलेन।
पूर्वतिर गाई फर्क्यो भने अब पूर्वबाट पश्चिम हुँदैन सिधै, अनि उत्तरबाट दक्षिण हुन्छ।
मिलेन। मिलेन।
गाईको पुच्छर चाहिँ पश्चिमै फर्किन्छ क्या बाबु?
मिलेन क्या?
पूर्वतिर जस्तै मानिलिउँ, म एकछिनको लागि गाई भएँ होइन, मेरो मुख यता पूर्व भयो अनि मेरो पुच्छर यता पश्चिम भएन त लाटा, किन मलाई उत्पट्याङ गरेको?
मिलेन क्या?
अनि किन मिलेन? किन मिलेन?
भुइँमा फर्किएको हुन्छ नि, भुइँतिर।
अरे राम, शिव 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 शिव, भुइँमा फर्किन्छ त लाटा, पुच्छर झन्डेको हुन्छ क्या भुइँमा, त्यसो चाहिँ भन न त।
त्यही त भुइँतिर फर्केको हुन्छ नि त।
फर्किँदैन क्या बाबु, भुइँतिर झन्डिएको हुन्छ क्या पुच्छर।
ए, झुन्डिएको हुन्छ?
गाईको पुच्छर झुन्डिएको पो हुन्छ त, फर्किन्छ त। अब मैले त सोझो हिसाबले अब यसरी गाई मुन्टो यता फर्काएपछि पुच्छर त यता हुन्छ नि त, अनि त्यता भने क्या मैले, मेरो कुरा ठिक छैन त?
ए ल, विचार पनि ठिक छ, तर भुइँतिर फर्किन्छ है त।
तपाईँको कुरा चाहिँ बाङ्गो भएछ। भुइँतिर झुन्डिन्छ पुच्छर, झुन्डिन्छ पुच्छर, झुन्ड्याएको हुन्छ नि त। गोरुले, गाईले, भैँसीले पुच्छर चाहिँ भुइँमा झुन्ड्याउँछ।
पश्चिमतिर होइन रहेछ।
पश्चिमतिर त हो, तर भुइँमा चाहिँ झनिन्छ।